Hello, welcome back to my another vlog. मेरो कुकिङ भ्लगमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ विशेष प्रकारको एउटा डिस बनाउन गइरहेको छु। त्यो चाहिँ कमै मात्रामा पाउने डिस हो। अनि यो बर्खा सिजन सकिन लाग्दा चाहिँ यो चाहिँ अहिले हामीले भेटाएका छौँ। त्यो हो जाति मकं। मकं भनेको चाहिँ मसरुम हो। जाति भनेको चाहिँ अब मैले ठेक नेवारी भाषा मात्र आयो, अरू भाषा चाहिँ के भनिन्छ मलाई त्यति जानकारी भएन यो च्याउलाई है। अनि एक प्रकारको च्याउ छ, अनि जुन चाहिँ बारीमा अनि खेतहरूमा अनि विशेष गरी चाहिँ बारीमा मात्र पाउँदछ। अनि हाम्रो चाहिँ यो चाहिँ के भएछ भन्दा टमाटरको फार्मभित्र चाहिँ अनि उम्रेको रहेछ। अनि त्यो च्याउ मैले लिएर आएको छु। अनि त्यसमा कुनै पनि पकाउने विधि त छैन, अब यसरी फ्राई गर्ने, यस्तो गर्ने, उस्तो गर्ने त विधि छैन। तर सिम्पल्ली रूपमा हामीले घरमा अनि कसरी पकाउँदै आइरहेको छौँ त्यो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु अनि सेयर गर्न चाहन्छु। Let's go, हामी किचनमा जाउँ है त। गाइज, अहिले म किचनमा आएको छु। तपाईँहरूले कतिलाई थाहा नै होला यो च्याउ, यसलाई चाहिँ नेवार भाषाबाट जाति मकं भन्छ होइन। अब जाति भन्नाले अब जाति नै होला नि अब होइन, बेजाति होइन कि जाति, असरदार नहुने चाहिँ राम्रो खान मिल्ने च्याउ हो यो। यसलाई जाति मकं भन्छ। जाति भनेको चाहिँ यो, मैले ठेट मिनिङ चाहिँ थाहा भएन। जाति भनेको चाहिँ एउटा भातको त्यो झोल जस्तो, छिट्का जस्तो टाइपको। यो त धेरै एक ठाउँमा त्यो भएपछि धेरै नै उम्रिन्छ कि यो एउटा पाटोभरि नै हुन्छ। त्यही भएर यसलाई जाति मकं भनेको होला होइन। जाति भने धेरै सानसानो धेरै उम्रिन्छ अनि त्यो र अनि यो नर्मल्ली आलु चाहिँ मैले पकाउनु गइरहेको छु। अहिले म किचनमा छु है। यसमा बजाले यहाँ बोडी पनि एक दुई तिन मिसन भएको रहेछ। यो स्पेसल यो चाहिँ लोकलै हुन्छ यो चाहिँ बारीतिर अनि खेतमा त हुँदैन, बारीतिर। अहिले चाहिँ यो हाम्रो टमाटर फार्मभित्र चाहिँ उम्रेको रहेछ। यसलाई हामीले रोप्ने होइन, त्यत्तिकै यो अब कसरी आउँछ, अब उम्रिन्छ अनि त्यही चाहिँ खान गइरहेको छु है त। यो जाति मकंलाई मैले मजालेसँग पखालिसकेको छु। यसको अब यसरी नै पकाउनु पर्छ भनेर चाहिँ अब विशेष रेसिपी त छैन, यो लोकल भयो होइन। मैले चाहिँ यसलाई चाहिँ अब कसरी पकाउँछु भन्दा सुरुमा आलुलाई फ्राई गर्छु, त्यसपछि यो ओनियन अलिकति हाल्छु, अनि त्यसपछि म सिधै जाति मकं हाल्छु। अनि then अदुवा लसुन पेस्ट, बेसारहरू नर्मली घरमा युज हुने चिजहरू हालेर चाहिँ म यसलाई पकाउँछु है त। सो कराही तातिसकेको छ, अहिले म आलु हल्का फ्राई गर्छु फर्स्टमा। तपाईँहरूले देख्न सक्नुहुन्छ आलु खैरो भइसकेको छ। अब यसमा मैले ओनियन हाल्दैछु। ओनियनलाई पनि हामी एकछिन भुट्नेछौँ है त। अनि अब म अदुवा लसुन पेस्ट पनि हाल्दैछु। यसलाई पनि हामी हल्का खैरो हुन्जेल भुटौँ। अब प्याज, अदुवा लसुन खैरो भइसकेको छ। अब हामीले चाहिँ यहाँ बेसार अनि जिरा अनि मिट मसलाको एउटा लेदो बनाएको छौँ। यो हामी हालेर यसलाई एकचोटि मिक्स गर्नेछौँ र एकछिन पकाउनेछौँ। अनि यो पानी नसुकेसम्म यसलाई हामी मजाले पकाउनेछौँ।
Dancing, dancing that fire, fire.
तपाईँहरूले देख्न सक्नुहुन्छ पानी सुकिसकेको छ। अनि यसमा हामी टमाटर पनि एड गर्नेछौँ अनि साल्ट पनि हाल्नेछौँ। साल्ट टमाटर हाल्ने। अब यसलाई मजाले एकचोटि टमाटर नगलेसम्म हामी यसलाई मजाले भुट्नेछौँ। अनि टमाटर भुटिसकेपछि चाहिँ, गलिसकेपछि हामी अघि नै मसरुम पनि हाल्नेछौँ। किन भन्दा यो मसरुम चाहिँ चाँडै पाक्ने अनि टुक्रिने भएको कारणले चाहिँ यसलाई मैले पछि चाहिँ एड गर्दैछु है त। अनि यो टमाटर अमिलो हुन्छ, यसले गर्दा यो चाहिँ गल्न पाउँदैन अनि टुक्रिन पाउँदैन। अब टमाटर गलिसकेको छ। अब हामी यसमा यो मसरुम पनि एड गर्नेछौँ।
जाति भन्छ है। अब नेपाली भाषामा चाहिँ के भन्छ थाहा भएन है त, माफ गर्नु होला। यो पनि हालेर हामी बिस्तारै चलाइदिन्छौँ, नत्र यो टुक्रिन्छ है त। अनि एडिसनलमा मैले एउटा हरियो साग है, यो त पनि एड गरेँ, तर यो नराख्दा हुन्छ। अब मलाई साग मनपर्ने भएर मैले एडिसनलमा राखेको छु। अनि यो छोराको लागि चाहिने भएर मैले यसमा चाहिँ पिरो हालेको छैन। अनि यो चाहिँ हामी पछि पिरो पनि एड गर्नेछौँ छोरालाई छुट्याएर। यो 5 मिनटपछि अब यस्तो भएको छ, साग पनि मजाले यसमा लटक्क मिलेको छ। अनि यो चाहिँ अब रेडी भइसकेको छ। अनि अब यो हामी बाबुलाई अलिकति छुट्याएर हामी यसमा हरियो खोर्सानीहरू पनि एड गरिदिनेछौँ, हरियो चिल्ली।